नमस्ते, मेरो नाम दीपा रावत हो। म सिद्धा शिशु सदनमा अध्ययनरत छात्रा हुँ। म आज कविता भन्न गइरहेकी छु। मेरो कविताको शीर्षक छ म छोरी। आमाको गर्भमा 9 महिना दुःख सुख झेल्दै संसारमा भित्रिएकी म छोरी। कल्पना गर्छु मेरा सारा दुःख सकी सुखका दिन सुरु भए, तर म छोरी गलत छु। म जन्मेको समयदेखि नै मेरी आमालाई दोष दिइन्छ। म छोरी जन्मनुको कारण मेरी आमाको कुकर्म अनि पूर्व जन्मको दोष हो। अनि उतातिर मेरो काका काकीको जीवनमा मेरो भाइ भित्रिँदा भोज गर्छ यही समाजले। अनि मेरो बाबाले मलाई पढ्न पठाउँदा प्रश्न गर्छन् पढे लेखेका अनपढले। मलाई पढाइको सिलसिलामा अलि ढिला हुँदा प्रश्न उठाउँछ यो समाज। अनि मेरो भाइ आफ्ना साथीसँग घन्टौँसम्म बजार डुल्दा चुपचाप रहन्छ यो समाज, पुरुष प्रधान समाज। अनि म छोरीको विवाह हुँदा मेरो ट्यालेन्ट, मेरो सर्टिफिकेट नहेरी मैले ल्याएको दाइजो हेर्छ यो समाज। म छोरी जो सगरमाथाको चुचुरो अनि समुद्रको गहिराईमा पुगेकी छु, आज आफ्नै घरमा घुटिँदैछु। म छोरीको सिउँदोको सिन्दुर लक्ष्मण रेखा बनिदिन्छन् हातका चुरा हतकडी। म जस्ता कतियौँ छोरी गर्भमै मारिन्छन्। म छोरीलाई डर त्रास छैन, मौका देऊ। म छोरीलाई पिजडा होइन, खुल्ला आकाशमा उड्न देऊ। म छोरी नभए आमा कहाँबाट आउँछिन्, म छोरीलाई जन्मन देऊ।